नमस्ते अनि हार्दिक स्वागत गर्दछु हजुरहरूको आफ्नै युट्युब च्यानल इलेक्ट्रिक वर्ल्ड नेपालमा। हजुरहरूको उही पुरानो साथी होस र दोस्त मिस्टर अनिल ढुङ्गाना। हजुरहरूलाई चाहिँ आज छुट्टै प्रोजेक्ट लिएर म उपस्थित भएको छु र यो प्रोजेक्ट चाहिँ अलिक फरक रहेको छ। कुनै पनि उपकरण लोडहरूलाई चाहिँ दुई वा दुईभन्दा बढी ठाउँ अथवा तिन ठाउँबाट चाहिँ कन्ट्रोल गर्नको लागि चाहिँ यो प्रोजेक्टको हामीले प्रोजेक्ट तयार गरेका छौँ। र कुनै पनि सिङ्गल फेज लोडहरू जस्तै उपकरणहरू फ्रिज, मोटर, अब फ्यानहरू, कुनै बल्बहरूलाई चाहिँ कन्ट्रोल गर्न दुई वा दुईभन्दा बढी ठाउँबाट कन्ट्रोल गर्नको लागि चाहिँ यो प्रोजेक्टको प्रयोग गरिन्छ। यसमा चाहिँ टु वे स्विच दुईटा र इन्टरमिडिएट स्विच एउटाको प्रयोग गरेका छौँ भने यो इन्टरमिडिएट स्विचमा चाहिँ हामीले अहिले टु वे स्विच दुईटा राखेर चाहिँ इन्टरमिडिएट स्विच बनाएका छौँ। तर यो चाहिँ बजारमा हजुरहरूले इन्टरमिडिएट स्विच भनेर छुट्टै एउटै पाउन सक्नुहुन्छ। यो प्रोजेक्टको खास मेन फाइदा भनेको चाहिँ कुनै पनि ठाउँमा हजुर हुनुहुन्छ भने उक्त त्यो ठाउँबाट चाहिँ लोड सञ्चालन गर्नलाई चाहिँ पहिलाकै स्थानमा नगई अर्कै स्थानबाट पनि अथवा दुई वा दुईभन्दा बढी ठाउँबाट नै कन्ट्रोल गर्न सक्नुहुन्छ। त्यसै गरी उक्त लोडलाई चाहिँ सञ्चालन गरेर हजुरहरूलाई देखाउन गइरहेको छु, हेर्नुहोला, देख्न सक्नुहुन्छ। यो सबभन्दा लास्टमा मैले अन गरेको छु भने हजुर अब सेकेन्डबाट पनि अफ गर्न सक्नुहुन्छ र लास्टमा गएर अन गर्न पनि सक्नुहुन्छ र अफ गर्न पनि सक्नुहुन्छ। यसमा चाहिँ हजुरहरूले चाहिँ अब अझै धेरै ठाउँबाट लोड, कुनै पनि लोडलाई सिङ्गल फेज लोडहरूलाई चाहिँ कन्ट्रोल गर्न चाहनुहुन्छ भने चाहिँ यसमा चाहिँ इन्टरमिडिएट स्विचको चाहिँ सङ्ख्या बढाएर टु वे बढाउन सक्नुहुन्छ र टु वे स्विच भनेको चाहिँ दुईवटा नै रहनेछ। र उक्त प्रोजेक्टको लेआउट डायग्राम चाहिँ हजुरले चाहिँ भिडियोको साइडमा देख्न सक्नुहुन्छ। फेरि पूर्ण एकपटक चाहिँ यसको प्रयोग, उक्त प्रोजेक्टको चाहिँ प्रयोग गरेर देखाउन गइरहेको छु, हेर्न सक्नुहुन्छ। हेर्नुहोला, हजुरहरूलाई चाहिँ यो भिडियो कस्तो लाग्यो, मन पर्यो भने अवश्य पनि लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। र अन्य कुनै नयाँ भिडियोहरू अथवा नयाँ कुराको जिज्ञासा हजुरको मनमा लागेको छ भने कमेन्ट बक्समा गई चाहिँ कमेन्ट गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकन पनि दबाउन नभुल्नुहोला। हस्, धन्यवाद।